नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले गेस गरे जस्तै आज मैले बनाउँदैछु आलुले भरिपूर्ण भएको आलु पराठाको रेसिपी। आलु पराठा भन्ने बित्तिकै आलु चाहिँ धेरै हुनै पर्छ, नत्र मिठो हुँदैन। आज हामीले सँगै बनाऊँ है त आलु पराठा। त्यसको लागि मैले 2 कप जति आटा लिएकी छु। हजुरहरूले मैदाले पनि बनाउन सक्नुहुन्छ, तर मैदाको सट्टा आटाले बनाउँदाखेरि एकदमै हेल्दी हुन्छ। 1/4 चम्चा नुन लिए मैले, नुन स्वादअनुसार लिन सक्नुहुन्छ। अनि आधा चम्चा जति तेल। अब यो सबै कुराहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो सबै मिक्स भइसकेपछि पिठो मुछ्ने। पिठो मुछ्नको लागि चाहिँ मैले मनतातो पानी लिएकी छु। यसरी मनतातो पानीले पिठो मुछ्दाखेरि रोटी एकदमै नरम हुन्छ। थोरै थोरै गरेर पानी राखेर यतिको डो बनाउने। अब यो डोलाई 4-5 मिनटसम्म यत्तिकै हातले मजाले मार्नुपर्छ, जसले गर्दाखेरि रोटी एकदमै नरम हुन्छ। हाम्रो पिठो यतिको सफ्ट बनाउनुपर्छ। अहिले पिठोमा लचकता कति पनि छैन, त्यही भएर यसलाई सेट हुनुको लागि आधा घन्टा जति छोपेर राखिदिनुपर्छ। अब पिठो सेट हुँदै गर्दाखेरि यता मसला रेडी गर्ने। मसला रेडी गर्नको लागि चाहिँ मैले आलु उसिनेर फोकेर लिएकी छु, बोक्रा छोडाएर। अनि मसिनो गरेर प्याजलाई चाहिँ जति सक्नुहुन्छ त्यति मसिनो काट्नुपर्छ, नत्र रोटीबाट निस्किन्छ। धनियाँ, हजुरहरूले पिरो कतिको खानुहुन्छ खुर्सानी राख्ने, पिरो खानुहुन्न भने खुर्सानी स्किप गर्दा पनि हुन्छ। अनि आधा चम्चा जति अथवा स्वाद अनुसार नुन राख्ने। यसमा हामीले पिठोमा पनि नुन राखेका छौँ, त्यही भएर नुन राख्दाखेरि एकदम ध्यान दिनुपर्छ। अनि आधा चम्चा जति गरम मसला राखेँ मैले। मलाई चाहिँ मसला धेरै राखेको मन पर्दैन, हजुरहरूलाई मसला धेरै मनपर्छ भने जिरा धनियाँको पाउडर पनि राख्न सक्नुहुन्छ, तर भुटेर राख्नुपर्छ जिरा धनियाँलाई। अब यसलाई मसिनो गरेर मिच्नुपर्छ। थोरै पनि चङ्क रह्यो भने सबै पिठोबाट निस्किन्छ, त्यही भएर एकदम मसिनो बनाउनुपर्छ। मैले आफूलाई चाहिने जति कतिवटा पराठा चाहिन्छ त्यही अनुसार भाग लगाएर राखेँ। मैले 4वटा भागमा डिभाइड गरेकी छु। यता पिठो पनि रेडी भइसकेको छ। अब यसलाई एकैछिन यसै गरेर मार्नुपर्छ। अब यसलाई पनि मैले जतिवटा मसला बाँडेकी छु त्यतिवटा रोटीको गोलो बनाउने। मैले चार चारवटा गरेकी छु। यो मसलाभन्दा रोटीको गोलो चाहिँ अझै सानो बनाएकी छु मैले, किनकि मलाई एकदम धेरै आलु भएको पराठा मनपर्छ। अब एउटा सानो रोटी बेल्ने, त्यसमाथि यो मसला राख्ने अनि चारैतिरबाट यसरी फोल्ड गर्दै गर्दै आएर बिचमा बन्द गर्नुपर्छ। हजुरहरूको रोटी एकदम ठुलो थियो र बिचमा एकदम धेरै पिठो बचेको छ भने यसलाई चिमोटेर फाल्न पनि सक्नुहुन्छ अथवा यसमै दबाएर पनि लिन सक्नुहुन्छ। जुन ठाउँमा बन्द गरेको थियो त्यो पार्टलाई चाहिँ तलतिर राख्ने, नत्र सबै आलु निस्केर यो बेल्ने भाँडोमा सबै चिप्किन्छ। हल्का डस्टिङ गर्यो भने यो बेल्न एकदम सजिलो हुन्छ। अनि अब एउटा रोटी बेल्नुपर्छ। यो बेल्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको एकदमै हल्का हातले बेल्नुपर्छ। हल्का हातले बेल्नु भएन भने यो आलु सबै बाहिर निस्किन्छ। हेर्नुहोस् त, मजाले आलु ट्रान्सप्यारेन्ट भएर देखिएको छ, भित्र आलुभन्दा अरू केही छैन जस्तो गरी देखिएको छ। पिठो त एकदम कम छ। अब एउटा प्यान तताउने अनि तेल नहालिकन एक साइड सेक्नुपर्छ। सुरुमा धेरै सेक्नु पर्दैन, हल्का सेक्यो भने चाहिँ एकैछिन 1 मिनट जतिमा रेडी हुन्छ। यसलाई पल्टाउने। अब जुन पार्ट सेकिएको थियो सेकेको पार्टमा चाहिँ मजाले घिउ राख्नुपर्छ। यस्तो गर्दाखेरि रोटी एकदमै क्रिस्पी हुन्छ। अब अर्कोतिर पनि सेकिएको छ। अब यो पार्टमा पनि मजाले घिउ लगाउने। हजुरहरूले घिउ तेल जुन लगाउँदा पनि हुन्छ, तर घिउमा एकदमै टेस्ट मिठो आउँछ। हजुरहरूले एमाउन्ट पनि आफ्नो आवश्यकता अनुसार थोरै धेरै घिउ तेल लगाउन सक्नुहुन्छ। अब दुईवटा साइडमा रातो हुने बेलासम्म पकाउनु पर्छ। हजुरलाई कतिको क्रिस्पी मनपर्छ अथवा एकदम नरम मनपर्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। अब फर्काई फर्काई मलाई चाहिँ एकदम रातो भएको मनपर्छ, त्यही भएर फर्काई फर्काई दुईतिर रातो बनाउने। अब यतिको भएपछि हाम्रो आलु पराठा मजाले रेडी भएको छ। अब यसलाई निकाल्ने। यसै गरेर सबै पराठाहरू बनाउनु पर्छ। हजुरहरूले तेल धेरै खानुहुन्न अथवा क्यालोरी कन्सियस हुनुहुन्छ भने हजुरहरूले तेल नलगाएर पनि बनाउन सक्नुहुन्छ अथवा तेल स्प्रे मात्रै गर्न सक्नुहुन्छ। यो हजुरको आवश्यकतामा डिपेन्ड हुन्छ। अब हाम्रो सबै पराठाहरू बनिसकेको छ। यसरी पिज्जाको सेपमा काटेर दिँदाखेरि बच्चाहरू एकदमै खुसी हुन्छन्। मैले चाहिँ पराठालाई दहीसँग सर्भ गरेकी छु। हजुरले दहीसँग अथवा चटनीसँग जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूले पनि आफ्नो फ्यामिली अनि फ्रेन्डलाई बनाएर खुवाउनु होला है त। Happy cooking.